लुम्बिनी प्रदेश स्तरीय कार्यकर्ता भेलाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका केन्द्रीय उपमहासचिव, केन्द्रीय सचिव, प्रदेशका इन्चार्ज लगायत सबै केन्द्रीय नेताहरू र आजको यस कार्यकर्ता भेलामा लुम्बिनी प्रदेशका 12वटै जिल्लाबाट यहाँ आउनुभएका सम्पूर्ण प्यारा कमरेडहरूमा स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। आज लुम्बिनी प्रदेश स्तरीय कार्यकर्ता भेला यो दाङको भूमिमा आयोजना हुन गइरहेको छ। दाङको यो भूमि, दाङ देवकुरीको यो भूमि नेत्रलाल भागी र गुमरा थारू जस्ता योद्धाहरूले आफ्नो मेहनत, पसिना र रगत बगाएर अत्यन्तै उर्वरा बनाउनु भयो र एक से एक क्रान्तिकारी योद्धाहरू उहाँले निर्माण गरेर जानुभयो। उहाँहरू हाम्रो सामु हुनुहुन्न, तर उहाँले जुन बाटो खोल्नु भएको थियो, जुन झन्डा बुलन्द गर्नुभएको थियो, त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। त्यो झन्डालाई माथि माथि उठाइरहेका छौँ। आज मलाई सम्झना भइरहेको छ, कम्युनिस्ट नेत्रलाल भागीले जुन गीत, जुन एउटा कविता लेख्नु भएको थियो र हाम्रो पार्टीका नेता प्रकाश ज्वालाले भर्खरै भन्नुभयो, किनभने उहाँ आफै नेत्रलाल भागी स्मृति प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले चर्चा गर्नुभयो। नेत्रलाल भागीले एउटा कवितामा लेख्नु भएको थियो, आधी र बेहरी आइरहेको बेलामा एक्लो सतीसाल मात्रै ठिङ्ग उभिन सक्दछ। अप्ठ्यारो बेलामा, गाह्रो बेलामा, चुनौतीको बेलामा, सङ्कटको बेलामा सतीसाल मात्रै ठिङ्ग उभिन सक्दछ। हो त्यो आँटका साथ, त्यो सङ्कल्पका साथ, चट्टानी दृढताका साथ, चट्टानी अडानका साथ हामी अगाडि बढेका छौँ। अब नेत्रलाल भागीको त्यो सपना, उहाँको परिकल्पना, यस्तो योद्धा तयार गर्ने जो योद्धा कहिले पनि विचलित नहोस्, कहिले पनि निराश नहोस्, कहिले पनि हतोत्साहित नहोस्, सबै खालको चुनौतीको सामना गर्ने उसमा आँट बढोस्। हो त्यही भावनालाई हामी सबैले आत्मसात गर्नुपर्छ। सङ्कटको बेलामा साथ छोड्नेहरू, दुःख पर्दाखेरि वास्ता नगर्नेहरू, गाह्रो साङ्लो पर्दाखेरि भाग्नेहरू काम लाग्दा हुँदैनन्। हामीले कम्युनिस्ट आन्दोलनमा अनेकौं चुनौतीको सामना गरेका छौँ। हुँदा हुँदा अहिले हाम्रो पार्टीभित्र नै केपी प्रवृत्ति देखा पर्यो। पार्टीलाई उनले कब्जा गरे, दक्षिणपन्थी बाटोमा लिएर गए, पार्टी र आन्दोलनलाई अब विसर्जनको बाटोमा लाँदैछन्। उनमा क्रान्तिकारी आदर्श रहेको छैन, कम्युनिस्ट नैतिकता र लोकतान्त्रिक आचरण केही पनि देखिँदैन। कम्युनिस्ट पार्टीमा अवलम्बन गर्नुपर्ने सामूहिकतासँग उनलाई कुनै मतलब छैन। उनमा व्यक्तिवाद हाबी छ, मैमत्त प्रवृत्ति हाबी छ, मै सर्वे सर्वा, मै सबै थोक, मै सबै कुराको केन्द्रबिन्दु। यो प्रवृत्ति निरङ्कुश शासकमा हुने प्रवृत्ति, निरङ्कुश व्यक्तिमा देखा पर्ने प्रवृत्ति केपी ओलीमा देखा परेको छ। जसरी कम्युनिस्ट पार्टीमा केशरजङ रायमाझी महासचिव भए, पार्टीलाई दक्षिणपन्थी बाटोमा लिएर गए, पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनाए। त्यसपछि कम्युनिस्ट पार्टी खोल्ने नेता, कम्युनिस्ट पार्टीको स्थापना गर्ने नेता, 2006 सालमा नयाँ आन्दोलनको सुरुवात गर्ने नेता कर्ण पुष्पलालले विद्रोह गर्नु पर्यो, फेरि नयाँ पार्टी निर्माण गर्नु पर्यो। त्यसै गरी हामीले पनि गलत बाटोमा गएको र केपीको प्राइभेट लिमिटेड कम्पनी बन्न पुगेको, निस्सासिएर बस्नुपर्ने अवस्थामा रहेको, केपी बा भन्नुपर्ने, केपी कमरेड होइन, केपी बा, केपी बा भन्यो भने मक्ख पर्ने त्यस्तो खालको त्यो पार्टी पार्टी रहेन, पार्टी पौवा हुन पुग्यो। त्यस हुनाले हामीले विद्रोह गर्यौं, विद्रोहको झन्डा बुलन्द गर्यौं र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणा गर्यौं। आज देशभरि यो पार्टी फैलिरहेको छ। म सम्झिरहेको छु त्यो समयलाई जतिखेर कमरेड नेत्रलाल अभागीले यही दाङ जिल्लाबाट उहाँले एउटा अर्को कविता लेख्नु भएको थियो र त्यो कविता लेखिसकेपछि झापाका क्रान्तिकारीले त्यसको जवाबमा अर्को कविता लेख्नुभयो। मलाई थाहा थिएन कसले कविता लेख्नु भएको हो भनेर। अस्ति भर्खरै कमरेड घनेन्द्र बस्नेतले सुनाउनु भयो। घनेन्द्र बस्नेतले भन्नुभयो, जेलमा बसेपछि मैले सुने एउटा कविता नेत्रलाल अभागीले लेख्नु भएको रहेछ, त्यसको जवाफमा मैले अर्को कविता लेखेँ। त्यो कविता के थियो भने, त्यो कविता थियो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। नेत्रलाल अभागीले लेख्नु भएको थियो त्यो कविता। अनि त्यसको जवाफमा घनेन्द्र बस्नेतले लेख्नुभयो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। सुन्दा दङ्गालीको चिठी हर्ष विभोर भयो हामी, लाल सलाम दङ्गाली हो हामी झापालीको। उहाँले त्यो बेलामा अर्को गीत रचेर एउटा तरङ्ग पैदा गर्नुभएको थियो। अहिले घनेन्द्र बस्नेत कमरेड 1 नम्बर प्रदेशको पार्टीको इन्चार्ज हुनुहुन्छ, पार्टीको उपाध्यक्ष हुनुहुन्छ, झापाका पुराना योद्धा हुनुहुन्छ, केपी ओली भन्दा पनि पुरानो योद्धा, भन्दा बढी जेल बस्ने योद्धा, यस्ता व्यक्तिहरू अहिले हाम्रो पार्टीको साथमा हुनुहुन्छ। मोहन चन्द्र अधिकारी जस्तो पुरानो नेता जसले झापा आन्दोलनको सुरुवात गर्नुभएको थियो, उहाँहरू हामीसँग हुनुहुन्छ। यही अहिले दङ्गाली नेताहरू वामदेव हाम्रो सामुमा हुनुहुन्छ। उहाँ जस्ता पुराना योद्धाहरू, एक से एक योद्धाहरू हाम्रो माझमा हुनुहुन्छ। अहिले रामचन्द्र अधिकारी कमरेडसँग मेरो कुरा हुँदै थियो, उहाँले भन्नुभयो म त पुरानो यही दङ्गाली हो नि, राप्ती अञ्चलसँग म जोडिएको छु पहिले, अनि यहाँ कामको जिम्मेवारी पनि पाएको, त्यस हुनाले म तानिँदै यहाँ आएको छु। अहिले नवलपरासीमा म बस्दछु, पोखराबाट पहिले आएको हो। पोखराको गण्डकीले पनि तान्दछ, लुम्बिनीले पनि तान्दछ, दाङले पनि तान्दछ। दङ्गालीमा कत्रो ठुलो ताकत छ। दङ्गालीको ताकत हामीले यो मैदानमा देख्यौँ। सारा मान्छेलाई यो चौरमा तपाईँले जसरी उतार्ने काम गर्नुभएको छ, विशाल जनसभाको रूपमा कार्यकर्ता भेलाको आयोजना गर्नुभएको छ। म यसका लागि म आयोजक कमरेडहरूलाई, लुम्बिनी प्रदेश कमिटीका सबै नेताहरूलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु र तपाईँहरूलाई हिम्मतका साथ, बुलन्दीका साथ अघि बढ्नका लागि पनि आह्वान गर्न चाहन्छु। मान्छेले जस्तो सुकै सङ्कटको सामना गर्न सक्छ। यही दङ्गाली भूमि हो।
2062 सालमा म माओवादीसँग गोरखपुरमा कुराकानी गरेर नेपालगञ्जको बाटो हुँदै दाङ आइपुगेको थिएँ। दाङमा त्यो बेलामा आमसभाको आयोजना गरिएको थियो। त्यतिखेर कमल थापा, त्यतिखेरका पञ्चायतका मन्त्री, गृहमन्त्री, उनले भनेका थिए माओवादीसँग भेट गर्नेहरू, आतङ्कवादीहरूसँग भेट गर्नेहरूलाई मुद्दा चलाइन्छ। मैले यही दङ्गाली भूमिबाट चुनौती दिएको थिएँ। छ हिम्मत, हिम्मत छ भने अहिले हतकडी लगाऊ, मुद्दा चलाऊ, सामना गर्न म तयार छु भनेर मैले नि त्यो चुनौती गरी दिएको थिएँ। तपाईँलाई सम्झना होला। र मैले भनेको थिएँ, मैले माओवादीहरूसँग भेट गरेकै छु, वार्ता गरेको छु। युद्धको बाटोबाट शान्तिको वार्तामा आउनका लागि मैले माओवादी नेतालाई आफ्नो तर्फबाट कुरा राखेको छु, कन्भिन्स गर्न कोसिस गरेको छु। यो गरेर मैले कुनै अपराध गरेको छैन, राम्रो काम गरेको छु। तिमीहरू कसैको हिम्मत भएन, मेरो हिम्मत भयो। तिम्रा राजाको हिम्मत भएन, किन त्यो राजाको नियत ठिक थिएन। हामी यो देशमा शान्ति चाहन्छौँ, यो देशमा स्थायित्व चाहन्छौँ, यो देशको प्रगति चाहन्छौँ, जनताको जीवन सुखी भएको देख्न चाहन्छौँ। त्यस हुनाले मैले त्यो आँट गरेको छु। त्यस हुनाले हिम्मत छ भने मलाई गिरफ्तार गर। पञ्चायती शासनको त्यो काल रात्रि फेरि पनि ज्ञानेन्द्रको समयमा देखा परेको थियो। पञ्चायतको झल्ती सम्झना हामी गरिरहेका थियौँ, तर पनि त्यसको चुनौतीको सामना गरेका थियौँ। त्यस हुनाले हामीले आँट गऱ्यौँ, राजतन्त्र ढाल्ने निर्णय गऱ्यौँ। त्यो निर्णय गर्दाखेरि राजतन्त्र फाल्ने, गणतन्त्रको स्थापना गर्ने त्यो निर्णय हामीले गरेपछि त्यसको खिसी टिउरी गर्ने काम भएको थियो। तपाईँलाई सम्झना छ कि छैन? त्यो खिसी टिउरी गर्ने नेता को थिए? केपी ओली। उनले के भनेका थिए थाहा छ? बैलगाडा चढेर अमेरिकामा जानु र गणतन्त्र ल्याउँछु भनेर भन्नु एउटै कुरा हो। नेपालमा त गणतन्त्र आयो, केपीको बैलगाडा कता हरायो कता हरायो। अहिले केपी ओली बैलगाडा चढेर बालुवाटारबाट उनी आफ्नो घरमा फर्केका छन् र घरको बारदलीमा बसेर उनले निकै कराउँदै थिए, उफ्रिँदै थिए। अब बिचरा बारदलीमा पनि उभिने अवस्थामा छैन। त्यसो हुनाले तपाईँहरूले बुझ्नु पर्यो, हामीले यो विद्रोह किन गर्नु पर्यो भनेर, हामीले किन नयाँ पार्टी बनाउनु पर्यो भनेर, किन हामीले विद्रोह गर्यौँ भने त्यो पार्टी क्रान्तिकारी रहेन, त्यो कम्युनिस्ट पार्टी रहेन, त्यो जनताको मुक्तिमा समर्पित भएन, जनताको हित र कल्याणमा लाग्न चाहेन, देशभक्तिको झन्डा उठाउन सकेन, विदेशीहरूका सामु लम्पसार पर्न थाल्यो, जनताको समस्यालाई बेवास्ता गर्न थाल्यो, भ्रष्टाचारलाई बढावा दिन थाल्यो र सबै खालका कुसंस्कारहरूलाई, गलत प्रवृत्तिहरूलाई प्रोत्साहन दिन थाल्यो। त्यो सबै भएपछि त्यो क्रान्तिकारी पार्टी नरहने स्थिति देखियो। हामीले त्यसका विरुद्धमा पहिले पार्टीभित्र सङ्घर्ष गर्यौँ, अन्तर पार्टी सङ्घर्ष गर्यौँ। सङ्घर्ष गरेपछि उनलाई हामीले सम्झाउने कोसिस गर्यौँ, नसम्झेपछि अनि त्यस्तो अवस्थामा अब यिनलाई हामीले भन्यौँ बाटो छोड कि सुध्रिने काम गर। उनले बाटो पनि छोड्दिन, म सुध्रिने पनि वाला छैन, मेरो कुर्सी ताक्यो भने कुर्सी भाँचिदिन्छु भने उनले आफ्नो कुर्सी बचाउनका लागि संसद भङ्ग गरे उनले, प्रतिसभा भङ्ग गरे उनले, नेपालको संविधान मिच्ने काम गरे उनले, कानुनको शासनलाई चुनौती दिने काम गरे उनले। यस्तो व्यक्ति जसले संविधान मान्दैन, संविधानको प्रावधानको सम्मान गर्दैन, कानुनी शासनको मर्यादा राख्दैन, त्यो मान्छे कुनै पनि हालतमा लोकतान्त्रिक हुन सक्दैन। त्यस हुनाले हामीले केपी ओलीका प्रवृत्तिका विरुद्धमा चुनौती दियौँ। उनले भङ्ग गरेको प्रतिसभालाई पुनर्स्थापित गर्न लाग्यौँ। देशव्यापी आन्दोलनको लहर सृष्टि गर्यौँ। आन्दोलनमा लाखौँ लाख जनताहरू सहभागी भए। जनताले हामीलाई साथ दिए। केपी ओलीलाई लत्याउन थाले। त्यो अवस्थामा कमरेड प्रचण्ड र म दुई त्यही पार्टीका दुईटा अध्यक्षको हैसियतले केपीले हामीलाई यो पार्टीलाई व्यवस्था गरेपछि, मनपरी निर्णय गर्न थालेपछि, गुट चलाउन थालेपछि हामीले चुनौती दियौँ। उनलाई पार्टीबाट हटायौँ, अध्यक्ष पदबाट निकाल्यौँ, फेरि दुईटा नयाँ अध्यक्षको व्यवस्था गर्यौँ। त्यसपछि त्यसले तरङ्ग पैदा गर्यो। दङ्गाली साथीहरू पनि, लुम्बिनीका हाम्रा जनताहरू पनि सङ्घर्षको मैदानमा उत्रिनुभयो। फलस्वरूप केपी ओलीको हार भयो, उनी पराजित भए, तर पनि उनी सुध्रिएनन्। अर्कोचोटि पनि संसद भङ्ग गरे, एकचोटि होइन दुईचोटि भङ्ग गरे। फेरि अदालतले उनलाई हरायो। अदालतले हराएपछि पनि उनी अहिलेसम्म पनि स्वीकार गर्ने पक्षमा छैन। उनले दोस्रोचोटि पनि भङ्ग गरेपछि हामीले त्यसपछि अब त सुध्रिएलान् भनेर ठानेको, सुध्रिने कुनै लक्षण देखिएन। आधारमा विद्रोह गरेका छौँ, कानुनको आधारमा विद्रोह गर्यौँ। निर्वाचन आयोगले हामीलाई मान्यता दियो। 2078 सालको भदौ 9 गते हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणा गर्यौँ। त्यही दिन हामीले मान्यता प्राप्त गर्यौँ र त्यो पार्टी आज देशभरि फैलिएको छ, मेचीदेखि महाकालीसम्म। जब अगाडि बढ्दै बढ्दै जाने क्रममा नै म कर्णालीका कमरेडहरूलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। उहाँले आँट गर्नुभयो। कर्ण प्रकाश ज्वाला यहीँ हुनुहुन्छ, यही राप्ती अञ्चलमा उहाँ पहिले जिम्मेवारी लिनुभएको कमरेड हुनुहुन्छ। पहिले उहाँको राप्तीसँगको सम्बन्ध, सल्यान जिल्ला पनि यतै परेको हुनाले त्यो सम्बन्ध अझै पनि पुरानो सम्झनाको, उहाँलाई पुरानो सम्बन्धको याद मात्रै होइन, त्यो जिम्मेवारी पनि रहेको हुनाले उहाँले यो राप्तीलाई, लुम्बिनीलाई बिर्सिन सक्नुहुन्न। समय निकालेर आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हिजो मात्रै हामी सल्यान जिल्लामा थियौँ। सल्यान जिल्लामा हामी कार्यकर्ताको माझमा सम्बोधन गरिरहेका थियौँ। झन्डै 3000 कार्यकर्ताहरू सल्यान जिल्लाको सदरमुकाम खलङ्गामा उपस्थित भएका थिए। सल्यान पुग्नुभन्दा पहिले म बाँकेको कोहलपुरमा पुगेको थिएँ र कोहलपुरमा नेकपा एमालेका जिल्ला उपसचिव प्रमोद धितालले एमाले परित्याग गर्नुभयो, एमाले पार्टीलाई छोड्नुभयो, त्यो काम लाग्ने पार्टी होइन भनेर घोषणा गर्नुभयो, वक्तव्य जारी गर्नुभयो। मैले उहाँलाई स्वागत गरेँ पत्रकार सम्मेलनको माझमा। यसरी देशैभरि केपी ओलीको पार्टीलाई छोड्ने लहर चलिरहेको छ। अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने ठुलो अभियान चलिरहेको छ। त्यसो हुनाले यो पार्टीको भविष्य छ, सुन्दर भविष्य। यही पार्टीमा नलाग्नाले मात्रै सम्भव हुन सक्दछ। त्यसो हुनाले तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। हामीले संसारको इतिहास केलाएर हेर्ने हो भने जुन जुन देशका पार्टीहरूले जनतालाई बिर्सेका छैनन्, उनीहरूले जनताको विश्वास जितेका छन्। जनताको पीर मार्कालाई उनीहरूले आफ्नो ठानेका छन् भने जनताले पनि आफ्नो पार्टी ठान्दछ। त्यसो हुनाले हाम्रो पार्टीको मूल केन्द्रबिन्दु भनेको जनता हुन्। जनतामध्ये पनि दुखी जनताहरू, अन्याय अत्याचारमा पिल्सिएका जनताहरू, मजदुर किसान र मेहनती जनताहरू, नौजवानहरू, महिलाहरू, विभेदमा परेका आदिवासी जनजाति र दलित समुदायहरू, यी सबै समुदायलाई हामी आफ्नो सबभन्दा निकटको मान्दछौँ। हामी सबै पीडित मानिसहरूलाई हौसला दिन चाहन्छौँ।
हामी भन्न चाहन्छौँ, दुःख र सङ्कट परेको बेलामा हाम्रो पार्टीले तपाईँलाई साथ दिनेछ। हामी समाजवादको यात्रामा जान चाहन्छौँ र समाजवाद भनेको समानताको र न्यायको सिद्धान्त बोकेको यो समाज हो, यो दर्शन हो। यो समाजवादी दर्शनले सामाजिक न्यायको प्रत्याभूति गर्दछ, समानताको प्रत्याभूति गर्दछ, सुखी नेपालीको चाहना राख्दछ र समृद्ध समाज बनाउन चाहन्छ। हो, त्यही समृद्ध समाज बनाउनका लागि एउटा मैले किताब अहिले म पढ्दैछु। त्यो किताब भनेको समृद्धिको विज्ञान के हो, कसरी समाजलाई समृद्ध बनाउन सकिन्छ, कसरी देशलाई समृद्ध बनाउन सकिन्छ, कसरी हामीले युवाहरूमा नयाँ खुबी र क्षमता विकास गर्न सक्दछौँ, हो यी सबै कुराहरूको बारेमा हामी गहिरो अध्ययन गरिरहेका छौँ। जसले गहिरो अध्ययन गर्छ, चिन्तन मनन गर्छ, जनताको राय सुझाव सुन्छ, बुद्धिजीवीहरूसँग सल्लाह गर्दछ, विज्ञहरूको राय परामर्शलाई मान्दछ, तिनैहरूले मात्रै समाजलाई राम्रो दिशामा डोर्याउन सक्दछन्। अहिले भर्खरै हाम्रा भाइ बहिनीहरूले जुन नृत्य प्रस्तुत गर्नुभयो, जुन गीत उहाँले यहाँ अगाडि सार्नुभयो, त्यसले बताउँदछ कि आयो आयो समाजवादी पार्टी आयो। त्यसले एउटा नयाँ हौसला हामीलाई दिएको छ। तपाईँहरू कति उत्साहित हुनुभयो, किन समाजवादी पार्टीले नै अब यो देशमा समाजवाद ल्याउन सक्दछ। त्यसले नै अहिलेसम्म सरकारले राम्रो काम गरेको छैन भने राम्रो काम गरेर देखाउन सक्दछ। तर त्यो राम्रो काम गरेर देखाउनका लागि हाम्रो पार्टीलाई तपाईँले विजयी बनाउनु पर्छ, सबभन्दा ठुलो पार्टी बनाउनु पर्छ, सबभन्दा बढी सिट जिताएर पठाउनु पर्छ। हिजो केपी ओलीले हिजोको चुनावको विजयलाई निजी विजय ठान्न थाले, त्यसको दुरुपयोग गरे। यो दुरुपयोग नहुने सुनिश्चितता हामी गर्न चाहन्छौँ, किनभने हाम्रो ध्यान यो समाजको परिवर्तनमा रहेको छ, समाजको रूपान्तरणमा रहेको छ। हिजो हामीले समाजको विकासमा बाधक, परिवर्तनको बाधक सामन्तवाद देखेका थियौँ, राजतन्त्र देखेका थियौँ, त्यसलाई उखेलेर फाल्यौँ हामीले। पुष्पलालले चाहना राख्नुभयो, विचार अगाडि सार्नुभयो, कार्यक्रम अगाडि सार्नुभयो। पुराना पुस्ताका मानिसहरूले राजतन्त्रलाई फाल्नुपर्छ भन्ने सोच राखे, तर त्यसलाई साकार पार्ने काम हामीले गऱ्यौँ। गरेपछि हुँदो रहेछ यो आँट हामीले लियौँ र आँट लिएर नै नेपालको धरतीमा एउटा जनक्रान्ति सम्पन्न पनि गऱ्यौँ, राजतन्त्र उन्मूलन गर्ने काम पनि गऱ्यौँ। त्यसै गरी अब हामीले हिजो राजनीतिक क्रान्ति सम्पन्न गरे जस्तै आर्थिक क्रान्ति सम्पन्न गर्नुपर्नेछ। आर्थिक क्रान्ति सम्पन्न गर्ने, सामाजिक क्रान्ति सम्पन्न गर्ने, सांस्कृतिक क्रान्ति सम्पन्न गर्ने यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। सांस्कृतिक क्रान्ति भनेको बुढापाकालाई सबैले कदर गरून्, नौजवानहरूलाई हौसला दिउन्, सबैले सबैलाई माया गरून्, सबैले सबैलाई साथ दिउन्। यो संस्कार हामी हुर्काउन चाहन्छौँ। मान्छे इमान्दार बनोन्, मान्छे मेहनती बनोन्, मान्छेले मेहनत र पसिनाबाट आफ्नो जीवनयापन गरून्, ठगी धन्दा नगरून्, लुट्ने काम नगरून्, देशलाई चुस्ने काम नगरून्, गरिबलाई लुट्ने काम नगरून्। यो हाम्रो धारणा हो। यस्तो पवित्र विचार लिएर हामी नेपालको राजनीतिमा नयाँ ढङ्गले अघि बढ्न खोजिरहेका छौँ। त्यसो हुनाले त्यो सांस्कृतिक विचार संस्कार हामी हुर्काउन चाहन्छौँ। नयाँ युवा पङ्क्तिमा, नयाँ पुस्ताका व्यक्तिहरूमा हामी राम्रो भावना पैदा गर्न चाहन्छौँ। समाजको परिवेश पनि राम्रो बनाउन चाहन्छौँ। सामाजिक परिवेशमा जे जे विकृति विसङ्गति विद्यमान छ त्यो सबै हटाउन चाहन्छौँ। हामीले देखेका छौँ चीन जस्तो मुलुक कुन अवस्थामा थियो, जापान जस्तो मुलुक कुन अवस्थामा थियो, कोरिया जस्तो मुलुक कुन अवस्थामा थियो, आज कहाँ पुगेको छ।
गरेपछि हुँदो रहेछ, हिम्मत गर्नु पर्दो रहेछ र त्यही हामी राम्रो उदाहरण प्रस्तुत दिँदै अघि बढ्न खोजिरहेका छौँ। त्यसो हुनाले हामी आर्थिक क्रान्तिको एजेन्डा लिएर अघि बढ्न चाहन्छौँ। यो राजनीतिक क्रान्तिको एजेन्डा भनेको, यो आर्थिक क्रान्तिको एजेन्डा भनेको किसानको समस्यालाई केन्द्रबिन्दुमा राख्ने। हामी सल्यानबाट आउँदै थियौँ, दाङ भ्यालीका जग्गाहरू देख्दै थियौँ, कति उब्जनी भइरहेको भूमि देखिरहेका थियौँ, मेहनती किसानहरू मेहनत गर्दै गरेको देखिरहेका थियौँ। यदि ती सबै ठाउँमा राम्ररी उत्पादन गर्ने हो भने कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनेछ। खाद्यान्नमा मात्रै होइन, फलफुलमा पनि नेपाल आत्मनिर्भर हुनेछ। खाद्यान्न र फलफुल मात्र होइन, दुग्ध पालनमा, माछा पालनमा, मासु उत्पादनमा, यी जम्मै चिजदेखि लिएर जडीबुटीको उत्पादन गर्ने कुरामा समेत नेपाल आत्मनिर्भर हुन सक्दछ। विदेशबाट हामीले सामान आयात गर्नु पर्दैन, बरु हामी आफ्नो उत्पादनलाई विदेशमा पठाउन सक्दछौँ। जग्गामा धेरै उत्पादन गर्ने यो सबै सम्भव छ यदि हामीले आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्यौँ भने, यदि हामीले सहकारी भावनालाई फैलायौँ भने। त्यसो भएको हुनाले हामी किसानको जीवनस्तरलाई राम्रो बनाउन चाहन्छौँ। किसानको जीवन राम्रो भयो भने उनका छोराछोरीहरू विदेशमा भौतारिनु पर्दैन, रोजगारीका लागि अर्को देशमा जानु पर्दैन, आफ्नो गाउँ छोडेर परिवार छोडेर अन्त अन्त चहर्नु पर्दैन। त्यस हुनाले हामीले भनेका छौँ कृषि क्रान्ति गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, कृषिको व्यवसायीकरण गर्नुपर्छ, कृषिको यान्त्रिकीकरण गर्नुपर्छ, विज्ञान र प्रविधिको अधिकतम उपयोग गरेर कृषि क्षेत्रमा अभूतपूर्व क्रान्ति ल्याउनुपर्छ। जुन जुन जग्गामा जे जे उत्पादन गर्न सकिन्छ ती सबै उत्पादनहरू हामीले गर्न सक्नुपर्छ। हामीले न्युजिल्यान्डबाट दुध ल्याउनु पर्ने आवश्यकता छैन, न्युजिल्यान्डबाट फलफुल ल्याउनु पर्ने आवश्यकता छैन, भारतबाट फुल किनिरहनु पर्ने आवश्यकता छैन। अहिले अरबौं रुपियाँहरू हामीले भारतबाट फुल मगाएर त्यो पैसा तिरिरहेका छौँ। नेपाली किसानले फुलको उत्पादन किन नगर्ने, फुलमालाहरू हामी बेचेर अरबौं लाख अरबौं करोडौं रुपियाँ र अरबौं रुपियाँ देशैमा जोगाउन सक्दछौँ। जीवनका लागि हामीले उपलब्ध गराउन सक्दछौँ। त्यस हुनाले कृषि क्षेत्रलाई उच्चतम प्राथमिकता दिनुपर्छ। कृषि मात्रै होइन, हामी कहाँ जलविद्युत विकासको त्यतिकै सम्भावना छ। जलविद्युतको विकास गर्न सक्यौँ भने हामीले ठुल्ठुला कारखाना चलाउन सक्दछौँ र हाम्रो आफ्नै देशमा हामी मल खादको कारखाना पनि स्थापना गर्न सक्दछौँ। धेरैभन्दा धेरै बिजुली सस्तो मूल्यमा प्राप्त गर्न सक्दछौँ। भारतबाट महँगो बिजुली किनिरहनु पर्ने छैन, बरु हाम्रो बिजुली भारतमा बेच्न सक्छौँ, बङ्गलादेशमा बेच्न सक्छौँ, चीनमा बेच्न सक्छौँ। जसरी अरब देशहरूले पेट्रोल बेच्दछन्, पेट्रोलबाट डलर कमाउँछन्, हामी पनि बिजुली बेचेर, पानी पनि बेचेर हामी डलर कमाउन सक्छौँ र त्यो डलरबाट हामीले हाम्रो देशमा उत्पादन नहुने चिजहरू, आधुनिक विज्ञान र प्रविधिका उत्पादन भएका वस्तुहरू यहाँ किनेर ल्याउन सक्दछ। त्यसो हुनाले हामी भनिरहेका छौँ, जलविद्युतमा धनी भएको यो देशका नागरिकले भोलि भोक भोकै मर्नु पर्दैन। जलविद्युतमा मात्रै होइन, जलको हामीले विशेष उपयोग गर्ने मात्रै होइन, पर्यटन प्रवर्धन गरेर पनि हामी पर्यटकहरूलाई नेपालमा ल्याउन सक्दछौँ। लुम्बिनी जस्तो ठाउँ यही प्रदेशमा पर्दछ, बुद्ध जन्मेको भूमि यही देशमा पर्दछ, तिलौराकोट जस्तो ठाउँ यही देशमा पर्दछ, यही प्रदेशमा पर्दछ। यी सबैलाई हामीले अन्तर्राष्ट्रिय रूपमा फैलाउन सक्ने हो भने दशौं लाख मात्रै होइन, करोडौँ पर्यटक नेपालमा आउन सक्दछन्।
बुद्ध जन्मेको लुम्बिनी हेर्ने मात्र होइन, सीता जन्मेको जनकपुर धाम पनि अनि स्वर्गद्वारीदेखि लिएर चतरा धामसम्म पनि हेर्ने मान्छेको ओहिरो लाग्नेछ। यी हिन्दू धर्महरूको, धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ, मुक्तिनाथ यही देशमा छ। प्रकृति मनोरम ठाउँहरू यही ठाउँमा छ। ताल तलैयाहरू यही हाम्रो देशमा छ। सुन्दर वनदेखि लिएर हिमाल श्रृङ्खलाहरू हाम्रो देशमा छ। हो, यी सबै चिजलाई पनि हामीले संसारभरिका मान्छेहरूको माझमा पुर्याउने हो भने त्यसबाट देशका जनताहरूले यही रोजगारी पाउन सक्दछन्, मान्छेको जीवन राम्रो बनाउन सकिन्छ। त्यस हुनाले पनि हाम्रो देशलाई गरिबी, अभाव र बेरोजगारीबाट मुक्त गर्ने कामको लागि इमान्दार पार्टी चाहिन्छ, निष्ठावान पार्टी चाहिन्छ, इमान्दार नेता चाहिन्छ, इमान्दार कार्यकर्ता चाहिन्छ। हामी त्यस्तो पार्टी बनाउन चाहन्छौँ। केपी ओलीले आफ्नो समयमा तपाईँलाई थाहा छ भ्रष्टाचारका अनेक काण्डहरू गरेका थिए र त्यसलाई संरक्षण पनि गरेका थिए। ओम्नी प्रकरणदेखि लिएर यति समूहलाई प्रिन्टिङ प्रेसदेखि लिएर सुनकाण्डका कुराहरूसम्म, वाइट बडीका कुरादेखि लिएर अनेक ढङ्गले बालुवाहरू र ढुङ्गाको ओसार पोसार मात्रै होइन निकासीसम्म यी सबै कामहरू गरेर उनले देशमा गलत परम्परा, गलत संस्कार हुर्काउन खोजेका थिए। अहिले यो सरकारले त्यस्तो काम नगरोस्, त्यसलाई नियन्त्रण गरोस् भन्ने जनताको चाहना र भावना रहेको हामी सुनिरहेका छौँ र हाम्रो कर्तव्य पनि हो राम्रो काम गरेर असल नजिर स्थापित गरेर जनताको मन र विश्वास जित्ने, नराम्रो काम नगर्ने र नराम्रो काम गर्ने व्यक्तिलाई रोक्ने। केपी ओली जस्तो नाटक गर्ने होइन। केपी ओलीले विकासका ठुल्ठुला गफ मात्रै हाँके, काम केही पनि गरेनन्। विकास निर्माणको काममा उनको ध्यान थिएन। अनि उनले हुँदैन, चल्दैन चल्ने पानी जहाज कम्पनीको कुरा उठाए, अहिलेलाई आवश्यकै नहुने रेलवेका गफहरू हाँकेर हिँडे। अनि उनले झापा जस्तो जिल्लामा अत्यन्तै अर्बौं रुपियाँ खर्च गरेको टावर बनाउने कुरामा पैसाको दुरुपयोग मात्रै गरे। यी सबै क्षेत्रमा उनले लठीभद्र मात्रै गरे, अर्थतन्त्रलाई उनले बर्बाद पार्ने काम गरे। अब हामीले अर्थतन्त्रलाई सही दिशामा लानुपर्छ। सही दिशामा लिएर जानका लागि जनतालाई आफ्नो रकमहरू सञ्चय गर्ने बानी, बचत गर्ने बानी विकास गर्नुपर्छ र आम जनतालाई पैसा बचाएको पैसाबाट नै ठुल्ठुला परियोजनामा सेयर दिने व्यवस्था पनि गर्नुपर्छ। विदेशबाट आउने रकम मात्रै होइन, मान्छेले घरमा, गाउँमा विभिन्न हिसाबले गरेको आम्दानीको एउटा हिस्सा बचत गर्न सकियो भने हामीलाई पैसाको कुनै अभाव हुन सक्दैन। हो, यस्ता अनेक उपायहरू खोजेर प्रत्येक परिवारको समस्यालाई सम्बोधन गर्ने काम गर्नुपर्छ। हामीले गरिबीको रेखा मुनि भएका जनताहरूलाई त्यो गरिबीको रेखाबाट माथि उठाउनुपर्छ। घाँस बाँस कपासको समस्यालाई हल गर्ने काममा भूमिका खेल्नुपर्छ। प्रत्येक परिवारका छोराछोरीहरूको पठन पाठनको व्यवस्था गर्ने, स्वास्थ्यको बन्दोबस्त गर्ने, रोजगारीको सुनिश्चितता गर्ने काम गर्नुपर्छ। हामी प्रत्येक नागरिकलाई सुरक्षा दिने कुराको प्रत्याभूति गर्नुपर्छ र यी सबै कुराको निम्ति हामीमा जनताप्रति निष्ठा र समर्पणको भावना हुनुपर्छ। देश बनाउने सपना हामीले राख्न सक्यौँ भने मात्रै त्यो सपनालाई साकार पार्ने योजना बनाउन सकिन्छ। सपनालाई साकार पार्नका लागि व्यावहारिक नीति, यथार्थवादी नीति र योजना अगाडि सार्नुपर्छ। गफमा भुल्लिने होइन, काममा ध्यान केन्द्रित गर्नुपर्छ। त्यस हुनाले म कार्यकर्तालाई पनि भन्न चाहन्छु, तपाईँहरू सबैले आफूले पाएको जिम्मेवारीलाई राम्ररी पुरा गर्नुहोस्। म आम जनतालाई पनि भन्न चाहन्छु, मेहनतका साथ तपाईँले काम गर्नुहोस्। यो देशमा मेहनतको आवश्यकता छ। मेहनती नागरिक, इमान्दार नागरिक तयार गर्नुपर्ने आवश्यकता छ।
असल नागरिक तयार गर्नका लागि नै हाम्रो पार्टी लागि परेको छ। एउटा पार्टी लाग्दाखेरि उसले पार लगाउन सक्दछ, विश्वको अनुभवले त्यही कुरा बताएको पनि छ। त्यस हुनाले तपाईहरुको मनमा अनेक किसिमका भावनाहरू, तरङ्गहरू, प्रश्नहरू उठिरहेका होलान्। ती प्रश्नहरूको बारेमा म यति मात्रै भन्न चाहन्छु, एउटै कार्यक्रममा हामी शान्त पार्न सक्दैनौँ। यति म भन्न चाहन्छु, अहिलेसम्म भएका जति पनि राम्रा कुरा छन्, पुराना पुस्ताले गरेका राम्रा कुराहरू छन्, त्यसलाई हामी निरन्तरता दिन चाहन्छौँ र जुन जुन क्षेत्रमा परिवर्तन गर्नुपर्नेछ त्यहाँ परिवर्तन पनि गर्न चाहन्छौँ। त्यस हुनाले हामी भन्छौँ हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनको निरन्तरता पनि हो र पुरानै लिकमा बसिरहने यो पार्टी होइन, यो परिवर्तनको संवाहक पनि हो, यो परिवर्तनको झन्डा बुलन्द गर्दै अगाडि बढ्ने पनि हो। कुन कुन चिजका निरन्तरता दिने, देशभक्तिको कुन कुन भावनालाई, लोकतन्त्रका कुन कुन भावनालाई, परिवर्तनका कुन कुन भावनाहरूलाई हामीले निरन्तरता दिने हो, कुन कुन प्रवृत्तिमा सुधार गर्नुपर्ने हो, यी सबै कुराको हामी विश्लेषण गर्छौँ र विश्लेषण गरेर राम्रा कुरालाई जोगाउँछौँ, नराम्रा कुरालाई सुधार्छौँ र नराम्रा कुरालाई सुधारेर देश, जनता र युवाको चाहना र आवश्यकतालाई ध्यानमा राखेर अगाडि बढ्छौँ। त्यसैले युवाहरूलाई हामी केन्द्रबिन्दुमा राखिरहेका छौँ, युवाहरूलाई केन्द्रबिन्दुमा राखिरहेका छौँ, महिलाहरूलाई केन्द्रबिन्दुमा राखेका छौँ। महिलाहरूको अधिकार मात्रै होइन, महिलाहरूको सम्मानलाई पनि केन्द्रबिन्दुमा राख्न चाहन्छौँ। युवाहरूमा उद्यमशीलताको विकास होस्, यो हाम्रो चाहना रहेको छ। केही दिन पहिले काठमाडौँमा अखिल नेपाल महासंघले एउटा कार्यक्रमको आयोजना गरेको थियो, युवा उद्यमीहरूलाई सम्मान गर्ने कार्यक्रम। हाम्रा युवा उद्यमीहरूले कसैले मौरी पालन गरेर महको उत्पादन गर्ने, कसैले दुग्ध पालन गरेर दुधको बिक्री गर्ने, कसैले तरकारी खेती गरेर तरकारीबाट आम्दानी गर्ने र कसैले फलफुलको उत्पादन गरेर आफ्नो परिवारलाई सम्पन्न बनाउने कामहरू गरेका ती युवा उद्यमीहरूलाई हामीले सम्मान गरेका थियौँ। त्यस हुनाले हाम्रै गाउँघरमा धेरै सम्भावनाहरू छन्। हाम्रा खेतहरू बाँझो राख्ने होइन, हाम्रो खेतमा के के उत्पादन गर्न सकिन्छ त्यसको निम्ति कृषि विज्ञहरूले पनि सहयोग गर्नुपर्छ र नयाँ नयाँ अनुसन्धान गर्दै जानुपर्छ। यस अर्थमा पनि हामी चाहन्छौँ यथास्थितिमा होइन, परिवर्तनमा हामी अगाडि बढ्ने हो। हामीले सबै खालका व्यक्तिवादी प्रवृत्तिलाई समाप्त पार्ने हो र पार्टीभित्र गुटबन्दीपूर्ण क्रियाकलाप होइन, केपीका प्रवृत्तिको पुनरावृत्ति गर्ने होइन। यहाँ आएको छ चिटहरू, केपीलाई त हामीले विरोध गरिरहेका छौँ केपी प्रवृत्ति भनेर। हामीभित्र फेरि त्यही प्रवृत्ति हुर्किएर नजाओस्, त्यसमा पार्टीको ध्यान जाओस्। एकदम सही कुरा भन्नुभएको छ। सबैको कुरा सुन्ने बानी हाम्रा नेताहरूमा हुनुपर्छ, सबैको आलोचना सुन्ने बानी हाम्रा नेताहरूमा हुनुपर्छ, सबैका सुझावहरू सुन्ने बानी हाम्रा कार्यकर्ताहरूमा हुनुपर्दछ। आफूलाई आलोचना गर्छन् भने पनि त्यसलाई स्वीकार गर्ने, सहने, गलत आरोप लगाएको छ भने प्रश्न पार्ने त्यो प्रवृत्ति हामीमा हुनुपर्दछ। त्यस हुनाले यो एकाधिकारवादी प्रवृत्ति, निरङ्कुशतावादी प्रवृत्ति, यी बिक्री यस्ता खालका कुराहरूबाट हामीले जोगिनुपर्छ। हामी अहिले चाहिरहेका छौँ यो दलाल पुँजीको पन्जामा देश गइरहेको छ। दलाल र कसाई पुँजीपतिहरूले अनि माफियाहरूले देशको अर्थतन्त्रलाई कब्जा गर्न खोजिरहेका छन्। यो माफियाको पन्जाबाट देशलाई कसरी मुक्त गर्ने, दलाल लोकशाही पुँजीपतिको कब्जाबाट देशलाई मुक्त कसरी गर्ने, राष्ट्रिय पुँजीको विकास कसरी गर्ने, हो यी सबै कुराहरूको निम्ति उपयुक्त नीति लिएर हामीले अगाडि बढ्नुपर्छ। हामी चाहन्छौँ देश पनि विधिबाट चलोस्, हामी चाहन्छौँ पार्टी पनि विधिबाट चलोस्, विधि पद्धतिको सम्मान गर्ने काम होस्, विधि पद्धति र मापदण्डलाई केन्द्रबिन्दुमा राखियोस्, योग्य मान्छेलाई अगाडि बढाइयोस्, सक्षम मान्छेलाई प्रोत्साहन गरियोस्। यो नीति लिएर, यो विचार लिएर हामी अघि बढ्न चाहन्छौँ।
हामी सामूहिकतामा विश्वास गर्छौँ, संस्थागत परिपाटीलाई अगाडि बढाउन चाहन्छौँ र यसरी हामी यो संस्थागत परिपाटीलाई अगाडि बढाउँदै सबैलाई भन्छौँ अध्ययन गर्नुहोस्, सबैलाई भन्छौँ गहिरो गरी आफ्नो जिम्मेवारी पुरा गर्नका लागि लागि पर्नुहोस् र हामी अनुसन्धान गर्ने कुरामा, समस्याको पहिचान गर्ने कुरामा, समस्याको समाधान गर्ने कुरामा ध्यान केन्द्रित गर्न चाहन्छौँ। कुनै पनि समस्या यस्ता छैनन् जसको समाधान ननिस्कियोस्। समस्या छन् भने त्यसको समाधान पक्कै निस्किन्छ। आँट गर्नुपर्छ, धैर्यता पनि राख्नुपर्छ। आँट भएन र धैर्यता भएन भने तपाईँले सफलता हासिल गर्न सक्नुहुन्न। त्यस हुनाले धैर्यता पनि राख्नुहोस्। कोही मान्छे अधैर्य हुन्छन्, अधैर्य मान्छेले छिटो निराश हुनुपर्ने हुन्छ। अधैर्य भएका मान्छे छिटो निराश हुन्छन्। धैर्यवान मान्छेहरू सबै समयलाई अनुकूल बनाउनका लागि मेहनत गरिरहेका हुन्छन्। त्यस हुनाले हामी यी जम्मै पक्षहरूमा उचित ध्यान दिन चाहन्छौँ। हामी यस अर्थमा पनि चाहन्छौँ कि काम गरेर देखाउने, जनताको विश्वास जितेर जनतालाई आफ्नो साथमा लिने। त्यसो गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा, बस्ती बस्तीमा जनताको माझमा तपाईँहरू जानुहोस्, जनताका पीर मार्कालाई सुन्नुहोस्, सोध्नुहोस् र त्यसलाई हल गर्नका लागि सक्दो सहयोग गर्नुहोस्। लुट्ने ठग्नेहरूका विरुद्धमा जुझ्नुहोस्, सङ्गठन बलियो बनाउनुहोस्। सङ्गठन बलियो बनाउनु भयो भने अनि खराब प्रवृत्ति बोकेका मान्छेहरू आफै कमजोर भएर जानेछन्, निरुत्साहित भएर जानेछन्। त्यस हुनाले पनि हामी समग्रतामा चाहन्छौँ कि यो देश र समाजलाई परिवर्तन गर्ने कामको हामी अभियन्ता बनाऊँ र यी सबै कुराहरू गर्नका लागि हामीले हाम्रो मूल सिद्धान्तलाई ध्यानमा राखेका छौँ। त्यो सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद भनेको वर्गमुक्तिको सिद्धान्त हो। मार्क्सवाद भनेको शोषण र मुक्त हुने समाजको सबै खालका गलत प्रवृत्तिबाट मुक्त हुने सिद्धान्त हो। त्यो सिद्धान्तलाई हामी आत्मसात गर्न चाहन्छौँ र मार्क्सवादको प्रकाशमा हामी अघि बढ्न चाहन्छौँ। हाम्रो देशमा हामीले जनताको बहुदलीय जनवादको विचार अगाडि सार्यौँ। कर्ण मदन भण्डारीको अगुवाईमा त्यो जनताको बहुदलीय जनवादले समाजको लोकतान्त्रिकरणको मान्यतालाई अगाडि सारेको छ, पार्टीको लोकतान्त्रिकरणको मान्यतालाई अगाडि सारेको छ, राज्य प्रणालीको लोकतान्त्रिकरणको मान्यतालाई अगाडि सारेको छ। त्यस हुनाले लोकतान्त्रिकरणको मान्यता जनताको बहुदलीय जनवादको मान्यता हो। यो जनताको बहुदलीय जनवादको मान्यता विधि र पद्धतिको पालन गर्ने र जनताको निर्णयलाई सर्वोपरि ठान्ने त्यो विचारको सिद्धान्तको नाम हो। त्यो विचारको नाम भएको हुनाले हामी जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई, त्यसको मर्मलाई आत्मसात गरेर अघि बढ्न चाहन्छौँ। तर त्यसलाई हामीले जडसूत्रवादको रूपमा होइन, त्यसलाई जप्ने हामी सूत्रको रूपमा होइन, जीवनलाई परिवर्तन गर्ने, आफ्नो व्यवहारमा लागू गर्ने विचारको रूपमा त्यसलाई ग्रहण गर्न चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ। केपी ओलीको पार्टी जनताको बहुदलीय जनवादको माला मात्रै जपिरहेको छ। व्यवहारमा त्यो लोकतान्त्रिक मूल्य र मान्यतालाई उसले आघात पुर्याउने काम गरिरहेको छ। त्यस हुनाले उनीहरू र हामीमा ठुलो फरक छ। आज हाम्रो पार्टी त्यही कारणले गर्दा जनताको विश्वास जित्दै अगाडि बढिरहेको छ। सुदूरपश्चिममा हाम्रो पार्टी अहिले एक नम्बर पार्टीको रूपमा, सबै पार्टीभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ। 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी अहिले अरू वामपन्थी पार्टीभन्दा, अरू लोकतान्त्रिक पार्टीभन्दा अगाडि, सबभन्दा अगाडि शक्तिशाली पार्टीको रूपमा देखा परेको छ। कर्णाली प्रदेशले उदाहरण नै प्रस्तुत गरेको छ। 1 नम्बर र बागमती प्रदेश 3 नम्बरमा हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा सरकार रहेको छ, हाम्रो पार्टीको नेतृत्वमा सरकार रहेको छ। गण्डकी र धौलागिरी, गण्डकी र लुम्बिनीले पनि त्यस हिसाबले मेहनत गरिरहेको छ र म देखिरहेको छु आज तपाईँहरूले निकै राम्रो सङ्ख्यामा उपस्थिति देखाउनु भएको छ, संकल्प प्रस्तुत गर्नुभएको छ र अहिले पनि यही कार्यक्रममा धेरै हाम्रा साथीहरू पार्टीमा प्रवेश गर्न आतुर हुनुहुन्छ। अरू राजनीतिक दल छोडिकन त्यागेर उहाँहरू हाम्रो पार्टीमा परिवर्तनको निम्ति सामेल हुन तयार हुनुभएको छ। अहिले हामी केन्द्रीय सरकारमा छौँ, 5 दलीय गठबन्धनलाई जोगाउन चाहन्छौँ र यसो पार्टी पाँचैवटा दलले मिलेर राष्ट्रिय सभाको चुनावमा हामी साझा उम्मेदवार तय गरेर हामी चुनाव लड्ने पनि छौँ। त्यसपछिका स्थानीय तहदेखि लिएर उपनिर्वाचनसम्मका चुनावको बारेमा पनि हामी साझा उम्मेदवार बनाएर अघि बढ्ने सोचाइ बनाइरहेका छौँ। यो सबै सन्दर्भमा नेपालमा संयुक्त सरकारको एउटा संस्कार, एउटा संस्कृति हामी बसाल्न चाहिरहेका छौँ। र अब हाम्रो विचारमा के छ भने कुनै पनि पार्टीले एकल बहुमत ल्याउने अवस्था बन्ने सम्भावना कम छ। पहिले पनि कुनै पार्टीको बहुमत आएको थिएन। केपी ओलीले जतिसुकै कुर्ले पनि त्यो बेलामा नेकपा एमालेको बहुमत थिएन। माओवादीले साथ दिएपछि मात्रै, माओवादीसँग एकता भएपछि मात्रै दुई पार्टीले मिलेर बहुमत ल्याउन सकिएको थियो। त्यस हुनाले हामी यो संयुक्त सरकारको भावनालाई अगाडि बढाउन चाहन्छौँ र यसका लागि हामीसँग विचार मिल्ने पार्टीहरूलाई।